हामी यति बेला सत्यवती गाउँपालिका वडा नम्बर 6 चेगामा यहाँको विशेष गरेर हरिलाल ढकाल बुवा, जसले यहाँको स्थानीय रैथाने केराहरू, उहाँकोमा लगभग 9-10 थरीका स्थानीय रैथाने केरा छन्। त्यस अन्तर्गत रहेर बागवानी अनुसन्धान केन्द्र मालेपाटनबाट हाम्रो सूर्य सर पनि आउनुभएको छ। त्यही अनुसार हामीले यो अनुवंशिक स्रोत स्थापनाको लागि यो संरक्षण गर्न भनेर स्थानीय केराको सङ्कलन कार्यक्रम चल्दै थियो। अघिल्लो साल पनि हामीले यहाँबाट केही केराहरू सङ्कलन गरेर केही जातहरू लगेका थियौँ र त्यस अन्तर्गत केही जातहरूको अलिकति स्थापित नभएको भएर त्यसलाई फेरि लाने हिसाबले अब यो बुवाले केराको आफूलाई भएको जानकारीको ज्ञानको विषयमा जानकारी दिँदै हुनुहुन्छ। ल बुवा, केरा सम्बन्धी समग्र जानकारी दिनुहोला
अब यसलाई एउटा गुडुलो भनिन्छ, यो सानो डिङ्ने पनि भन्छ पहिला, नभए गुडुलो भनिन्छ। यो धेरै मिठास हुन्छ र यो धुसरो भनिन्छ। धुसरो तीन प्रकारको हुन्छ। एउटा सेतो धुसरो भन्ने अलि लामा कोसा हुन्छ र कालो धुसरो भन्ने यति कल्छौँदो हुन्छ र अलि डल्ले कोसा हुन्छ। यो धुसरोमा गनिन्छ। र यो झोब्री भनिन्छ। यो पाकेर ठन्डी महिनामा लगभग महिना डेढ महिना पनि खराब हुँदैन। गर्मीमा समयमा पनि पाकेर 15-20 दिनको लागि केही हुँदैन। बरु त्यो बाहिर बोक्रा काला हुन्छ, भित्रको मिठास बढी हुँदै जान्छ। र केरा त मौसम भएको त 10-11 क्वालिटी छ र अहिले नयाँ समयका त्यति सचेत गर्न सकिएको छैन। मौसम पुरानै स्थानीय पुर्ख्यौली केराको संरक्षण छ। र यो
है। ल,
झापाली मालोक भनिन्छ, तर मैले चितवनबाट बिउ लिएको, त्यति सचेत हुन सकिएको छैन। सालको दुई चाडा दुई चाडा मात्रै भएको छ, तर 1500-1600सम्मको घरी हुन्छ।
यहाँ भएका अरू जातको बारेमा पनि गर्नुभयो।
अरू जातको बारेमा त यता एउटा यो मर्चे केरा भनिन्छ। त्यसको जस्तो बुङ्गा हुन्छ, जस्तो साह नजानी पशुलाई खुवाए पनि गर्भ नरहनेलाई त्यो खुवाए गर्भ रहन्छ। र आइमाईहरूको पनि केटाकेटी खेर जाने मोजको लागि त्यो पाकेको मालोक मर्चे केराले त्यसले त्यसको लागि पनि एकदम सुधार राम्रो हुन्छ। र मालोक त अब गर्मीको लागि राम्रो हुन्छ। मालोक गुडुलो पनि सुँगुर फेरीको लागि तरकारीमा जान्छ, अचारमा जान्छ, काटेर सुकाएर पिठो बनाउने बोइयो गुडुलो। र सुँगुर फेरी भएका मान्छेलाई, सुँगुर भएको मान्छेले रोटी बनाएर आटो पकाएर त्यसबाट पनि त्यो राम्रो सुँगुरको लागि राम्रो हुन्छ। झब्री पाकेर पनि 2-2.5 महिना 3 महिना पनि ठन्डी महिनामा खराब हुँदैन। बोक्रो बढ्दै बाहिर कालो हुन्छ, भित्र गुदी रातो हुँदै जान्छ, त्यो खराब हुँदैन झब्री केरा पनि। झब्री र आधा पूजाको लागि अरू केराभन्दा मालोक र धुसरो जगियाको लागि उत्तम राम्रो हुन्छ। केराको यिनै छन्। हुन मौसम 10-11 क्वालिटी केरा छन्, तर पुराना पुर्ख्यौली केरा पनि छन्, तर अहिले नयाँका त त्यति सचेत हुन सकिएको छैन। अब सायद होला पनि, अब त्यति कोसिस पनि छैन। त्यो पनि सुँगुर फेरीको लागि पोहोर साल यहाँ शान्तिपुरका एउटा सर आएर 20-25 दर्जन एकैचोटि उठाएर लानु हो डिङ्नेको।
डिग्नेको
केला पनि त्यसको आटो पिठो रोटी बनाएर खान सुगर भएकालाई सुगर एकदम राम्रो कन्ट्रोल गर्छ त्यसले डिङ्नेले। अब सुगर हुनेलाई त अब धुसरो गुडुलो यिनी मिठास बढी नभएको केरा सुगर फेरीले पनि खानुहुन्छ।
अरू केराको बारेमा अरू के के थाहा छ पुरानो ज्ञानको विषयमा केरा सम्बन्धी?
केरा सम्बन्धी त अब
अघि त तपाईँले लगाउने समयको विषयमा भन्दै हुनुहुन्थ्यो नि, सी र पी भन्ने खालको, त्यो कुरामा पनि।
केरा लगाउनु त जस्तो खास लगाउने त चैत महिनामा हो, किनभने चैत महिनामा लागेको वैशाखमा पसाएर पनि साल फेरो खानुहुन्छ। तर लागेको सालभरिमा जो पसायो भने साल काटेको छैन भने त्यो लाउने मान्छेले नखानु भन्ने पुरानो चलन हो। र केरा लगाउने पूर्णिमा, परेवा, द्वितीया, तृतीया चौथीसम्म लगाउने, पञ्चमी मी नपार्ने, केरा लगाउनु सीमा लगाउनु। मैले यसैमा धेरै यो उपयोग गरिरहेको छु।
सी भनेपछि औँसी, एकादशी
र यसमा केरा तपाईँले पात काट्न र अब यो तयारी भएको काट्नको लागि आइतबार मङ्गलबार केरा नकाट्नु। केराको जन्मबार र गोबारो पनि लाग्छ र आइतबार र मङ्गलबार केरालाई असर गर्छ।
रोप्दा फेरि सी र
नकाट्नु, जस्तो प्यान लियो भने काट्नु, नभए केराको जति पात काट्यो केरा उति खत्कन्छ। प्यान लिएका सुकेका काट्ने। तर म कोही दबाई पानी गरेको पनि छैन केरालाई। हल्का आगो गोबर लाग्यो भने हल्का आगो लगाउनु, धेरै पनि लगाउनु हुन्न, त्यसले हार मान्छ। हल्का चाहिँ 5-7 डेढा लिएपछि किराहरू पड्केर मर्छन् र त्यो केरा सचेत भइरहेको छ। जस्तो हामीले दुध खान खोज्छौँ, अपारका बच्चाहरूले दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ भन्छन्। जस्तो हामीले 1 लाख हालेर भैँसी किनिन्छ, त्यो गोठै गोबर सोत्तर सबै गर्नु पर्यो। 1 लाख हालेर भैँसी किनेर ल्याउने, दुहुँदाखेरि खटक्क 1 महिना मात्रै दिने, कुणिया खाने हुँदा कुणी चुनी, ऐना बसेर बिराल रुनी, दुध खाम भने गर्मीको घर, दही खाम भने सर्दीको भर, घिउ खाम भने साउको डर। ए भैँसी खाने दुई तिनवटा केटा यो मलाई लेठा हो नि त जेठा भन्थ्यो। यो भैँसी बाँधेर पनि लेठै लेठा हो,
लेठै लेठा छैन बा।
लेठै लेठा।
भैँसी पालेर।
एउटा भैँसी बच्चा दिने हुन्छ, ब्याउँछन्, ब्याउने भनिन्छ हामीले। त्यो 10 महिनासम्म पेटमा बस्छ त्यो बच्चा। ए 10 महिनासम्म गरिबमा बस्यौँ, 10 महिना पुगेपछि पैदा भयौँ। ए पैदा हुने बित्तिकै किन आए माझी, ताप्के माझेम खसाङ खुसुङ, ताप्के माझेम कञ्चन, यो पाडाको मासु मिठो जेमले भन्छन्। खोपै खाँदा हुँ त एउटो थन चोर्दा हुँ, 2-4 महिनापछि 8-10 हजार पर्दा हुँ। यो पापी मनुष्यको कति रहन्छ बुद्धि, यो पापी मनुष्यलाई कसले देला शुद्धि। भिर्लाबारीका मकै सोध्दैको तालाले खर्साङ खुर्साङ खन्निम, सुन्यो के अरे मनुष्य त्यहाँ चाहिँ कति भन्ने भन्छ कि त्यो भैँसिया पाडाले पनि
अलि समय पालेको भए रागो हुन्थ्यो त्यसले त त्यति बुद्धि भएन मान्छेको।
रागो हुन्थ्यो, त्यति बुद्धि भएन।